सबैजनालाई नमस्ते, स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को भिडियोमा। यसपालि तयार गर्छौँ हामी अलैँची चिकनलाई अलैँची राखेर एकदमै स्वादिलोसँग बनाउनेछौँ। अब यसको लागि त मैले कुखुराको मासु लिएको छु अनि मैले यो अलैँची लिएँ, यसलाई मसिनो टुक्रा गरेर सुरुमा काटिदिनेछौँ। नुनलाई राखौँ, थोरै बेसार, धुलो खुर्सानी, अलैँचीलाई राखौँ अनि तेललाई पनि राखेर यसलाई मजाले मिलाएर मोलिदिनुपर्छ। यसले गर्दाखेरिमा मासुमा अलैँचीको एकदमै मिठो फ्लेभर पनि आउने गर्दछ। यतिको भएपछि यो मासुलाई 1 घन्टा जति यतिकै राखिदिउँ। त्यसपछि एउटा भाँडामा तोरीको तेललाई राख्ने, तेल यसरी फिजाइदिने। तातिएपछि मेथी, ल्वाङ, सुकमेल अनि तेजपातलाई यसरी राखेर चलाउने। अब यो मासुलाई राखिदिने अनि चलाइदिनु पर्दछ। जबसम्म मासु राम्ररी फ्राई हुँदैन यसरी चलाइ पनि रहने। अब यसलाई यतिकै राखिदिउँ अनि एउटा खलमा अलैँचीलाई यसरी राखौँ। यसलाई मसिनो हुने गरेर कुटेर तयार गर्नेछौँ। अब त्यही खलमा अदुवा, लसुन अनि हरियो खुर्सानी पनि राखेर मसिनो हुने गरी यसरी तयार गर्ने। मासु पनि राम्ररी यसरी फ्राई भइ पनि रह्यो। प्याजलाई राखिदिने अनि यसरी चलाइरहनु पर्दछ। बीचबीचमा यसलाई चलाइरहनु पनि पर्दछ। अब अदुवा, लसुन र खुर्सानीको पेस्टलाई राखिदिने, नुनलाई राख्ने अनि थोरै बेसार पनि सँगै राखेर चलाइदिने। अब यसमा जिराको धुलो र धनियाँको धुलोलाई राखिदिने अनि चलाइदिने। अब थोरै मरिचलाई पनि राखिदिउँ अनि चलाइदिउँ। अब टमाटरलाई पनि राखेर चलाइदिनु पर्दछ। जबसम्म टमाटर राम्ररी सफ्ट भएर पाक्दैन यसरी छोपेर पकाइ पनि रहने अनि निकालेर चलाइ पनि रहनु पर्दछ। अब थोरै पानीलाई राखिदिउँ अनि चलाइदिने। झोल तरिकाले हामी तयार गर्दैनौँ, त्यही भएर थोरै पानी राखेर यसरी छोप्दै पकाउँदै अनि चलाइ पनि रहनेछौँ। अब यो अलैँचीको पाउडरलाई राखौँ अनि चलाइदिनु पर्दछ। यतिको भएपछि अब यसमा धनियाँको पातलाई मसिनो काटेर राखिदिने अनि मिलाएर चलाइदिने। यसरी हाम्रो यो अलैँची चिकन बनेर तयार भएको छ। मैले यसलाई यस्तो तरिकाले निकालेर सर्भ गरिदिएको छु। एकदमै स्वादिलो हुने यो अलैँची चिकनको रेसिपी मन पर्यो भने यसपालि बनाएर खानुहोला। धन्यवाद।